सम्पूर्णमा नमस्कार, म अशोक विश्वकर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। र यति बेला भने हामी धरान उपमहानगरपालिकामा रहेको सार्वजनिक शौचालयको विषयमा विशेष अन्तर्वार्ता र विशेष रिपोर्ट लिनका लागि चाहिँ यति बेला धरान उपमहानगरपालिकाको भान्चोकको सार्वजनिक शौचालयमा आइपुगेका छौँ र हाम्रो अगाडि देखिरहेका छौँ यहाँ चाहिँ चेन्जिङ रुम र बाथरुमको पनि व्यवस्था गरिएको रहेछ। त्यो तरिकाले यो बाथरुम सञ्चालनमा आउन लागिरहेको छ धरान उपमहानगरपालिकामा। यति बेला टाढा टाढाबाट आएर चाहिँ अब कतिजना फोहोर मैला भएर आउँदाखेरि यहाँ बसेर चाहिँ नुहाउन सक्नुहुनेछ। रुममा छौँ, यो चेन्जिङ रुम पनि एकदमै ठुलो छ, व्यवस्थित रूपले यहाँ राखिएको छ है। व्यवस्थित दृश्य र सुन्दर शब्दले यहाँ रङ्गिएको छ। सफा सुन्दर हरियाभरा दुर्गन्ध रहित हाम्रो धरान बनाऊ, शौचालय वरिपरि फोहोर नफालौँ र त्यसै गरी मोटु पातलोको चित्रसहित यति बेला यो चित्रहरू राखिएको छ। एकदमै यो सार्वजनिक शौचालय गत वर्षहरूभन्दा पनि एकदमै व्यवस्थित रूपमा गरिएको पाइएको छ।
अहिले चाहिँ धेरै नै फरक पाइरहेछ। अब पहिला त्यस्तो थिएन होइन, अहिले चाहिँ अब एकदमै व्यवस्थित गरिरहेछ, सफा सुग्घर पनि राम्रै गरिरहेछ, डेली नै गरिरहेको देख्छु होइन। ड्रेन पेनहरू पनि राम्रै भइरहेछ, सफा सुग्घर चाहिँ राम्रै भइरहेछ।
सम्पूर्णमा नमस्कार, म अशोक विश्वकर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। र यति बेला भने हामी धरान उपमहानगरपालिकामा रहेको सार्वजनिक शौचालयको विषयमा विशेष अन्तर्वार्ता र विशेष रिपोर्ट लिनका लागि चाहिँ यति बेला धरान उपमहानगरपालिकाको भान्चोकको सार्वजनिक शौचालयमा आइपुगेका छौँ र धरान उपमहानगरपालिका वार्ड नम्बर 2 का अध्यक्षले भने बमोजिम चाहिँ धरान उपमहानगरपालिकाको सार्वजनिक शौचालयलाई थप व्यवस्थित बनाउँदै यसलाई थप राम्रो बनाउनका लागि सफा सुग्घर गर्नका लागि चाहिँ धेरै कुराहरू फेरबदल गरिएको भन्ने जानकारी हामीले प्राप्त गरिसकेका छौँ र त्यसै अनुरूप चाहिँ आज यसको रिपोर्टिङ गर्नका लागि चाहिँ यति बेला यहाँ आइपुगेका छौँ र हामीले हाम्रो अगाडि देखिरहेका छौँ यहाँ चाहिँ चेन्जिङ रुम र बाथरुमको पनि व्यवस्था गरिएको रहेछ। यहाँ चाहिँ दिसा पिसाब गर्नलाई मात्र होइन, अब यहाँ आएर चाहिँ मान्छेहरूले नुहाउन पनि सक्नुहुनेछ र 50 रुपियाँ मात्र 50 रुपियाँ तिरेर उहाँहरूले चाहिँ नुहाएर पनि यहाँबाट जानुहुनेछ। र यही उद्देश्यका साथमा चाहिँ धरान उपमहानगरपालिकामा यति बेला यो राम्रो कामको सुरुवात भएको छ। र अब हामी चाहिँ विशेष गरी यहाँ दिनरात बस्नुहुने खट्नुहुने महानुभावहरूसँग पनि विशेष कुराकानी गर्नेछौँ र यति बेला यहाँ दिनरात खटिरहनुहुने कर्मचारीसँगको विशेष कुराकानी हामी जोड्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम भरत बास्फोर, मेरो धरान 14 घर हो, बाबाधाम मार्ग।
तपाईँको शुभ नाम पनि भनिदिनुहोस्।
म यहाँ सरसफाइ गर्छु। आए दिन 16-17 वर्ष काम गरेको। अब यहाँ हाम्रो त्यो रमेश सर छ, रमेश सर छ यहाँको अध्यक्षज्यू, उहाँले चलाइराख्नु भएको छ टोइलेट। अहिले यो सार्वजनिक शौचालय उहाँले सरसफाइ यति गरिरहेछ। बाथरुम पनि चालु गरिसकेको छ। अनि स्टोर चेन्जिङ रुम र स्टोर रुम उहाँले सबै थोक गरिरहेछ। यहाँ टाइल लाग्छ, टाइल लागेपछि यो टोइलेट, यो बाथरुम र चेन्जिङ रुम चालु हुन्छ। यो टोइलेट
यो तपाईँ सरसफाइ कर्मचारी काम गरेको 15-16 वर्ष भयो भन्नुहुन्छ, बेसी नै भयो भन्नुहुन्छ, तर योभन्दा अगाडि यो सार्वजनिक शौचालय हेरि नसक्नु थियो क्या, एकदमै फोहोर थियो।
बेसी नै भयो भनौँ न। यहाँ अहिले त्यहाँ पहिला ठेकदारले चलाउँथ्यो, अहिले हाम्रो समितिले चलाइरहेछ। अहिले ठेकदारले चलाउँदा ठेकदारले अब सभासद किनेर दिन्थ्यो।
ठेकदारले चलाउँदा चाहिँ फोहोर थियो
हाम्रो अहिले समितिले चलाइरहेछ, हाम्रो रमेश सरले चलाइरहेछ। रमेश सरले यति गर्यो, त्योभन्दा झन् राम्रो गर्छ रमेश सरले हाम्रो।
हो।
अब यहाँ झन् उन्नति गर्दैछ। यहाँनिर टाइल लाग्छ, त्यो चुरोट खानेको त्यो बेन गरिन्छ, यहाँनिर पान खानेको बेन गरिन्छ। अब यो भित्ती केटाहरू अहिले सिसी क्यामेरा लगाएको छ हाम्रो रमेश सरहरूले, सबै रातभरि हेर्छ यहाँनिर
भनेपछि यहाँ सीसीटीभी पनि लागिसकेको छ।
लागिसकेको छ। त्यहाँ हेर्दा हुन्छ सर।
अहिले भित्रको अवस्था कस्तो छ? पहिला यति धेरै फोहोर भएको ठाउँ अहिले कस्तो छ त्यहाँ भित्रको अवस्था?
अहिले सफा छ, अहिले पानी दिन रात आउँछ, सफा छ अहिले, सफा सबै थोक दिने अहिले।
त्यहाँ टेकिसक्नु हुँदैन थियो पहिला हामी जाँदाखेरि पनि, त्यहाँ टेकिसक्नु हुँदैन थियो, पानी जमेर कम्ता गाह्रो हुँदैन थियो।
हजुर,
अहिले त्यो अवस्था छ कि छैन?
अहिले चाहिँ अहिले केही छैन, अहिले पानी मजाले आउँछ, मजाले सरसफाइ छ। अहिले हाम्रो सरहरूले सबै थोक दिइरहेछ, हाम्रो अध्यक्षज्यूहरूले, हाम्रो रमेश सरहरूले सबै दिइरहेछ र मजाले सरसफाइ भइरहेछ अहिले चाहिँ।
भनेपछि वडाले एकदमै निगरानी गरिरहेको छ र वडाको निगरानीमा यतिखेर यो सार्वजनिक शौचालयको व्यवस्थापन राम्रो भइरहेको छ।
ओह्राले हामीहरू खरिरहेको, हजुर हामीहरू खरिरहेको
अनि यो हामी देखिरहेका छौँ होइन, यो नयाँ सुरु भएको छ। यहाँ मान्छे आएर दिसा पिसाब मात्र गर्न पाउने छैनन्, यहाँ आएर चाहिँ नुहाएर पनि जान पाउनेछन् भनेर सुरुवात भइसकेको छ।
पाउँछ, भइसकेको छ, चालु भएको छैन, भएको छैन ओपनिङ।
यसको ओपनिङ भएको छ कि छैन?
यो जबसम्म यहाँ टाइल लाग्दैन, अब जबसम्म उहाँ सरहरूले उद्घाटन गर्दैन तबसम्म ओपनिङ हुन्छ।
यो कहिले बन्यो अलिकति यो बताइदिनुहोस् न, यो कहिले बन्यो?
यो बनेको आज एक दिन सरहरू चलाएको, यो 12-13 दिन 15 दिन जति भयो बनाएको।
यो भर्खर बनाउनु भएको।
यो जब रङसङ लगाएको त्यति भयो।
अब यो सार्वजनिक शौचालयमा अझै पनि केही कुराको कमी कमजोरी होला होइन, के के कुराको चाहिँ कमी कमजोरी छ, त्यसलाई चाहिँ अब स्थानीय सरकारले के के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब हाम्रो सरहरूले रङ लगाइरहेको छ, सबै थोक गरिरहेको छ, टोइलेटहरू तपाईँकोमा त्यो टाइलहरू लगाइरहेको छ, लाउँछ अरे।
हो,
अब त्योभन्दा खै के चाहियो अब? त हाम्रो रमेश सरले त्यत्रो गरिरहेछ।
यति बेला होइन अब केही पनि गुनासो आउँछ भने टाढा टाढाबाट सर्वसाधारणहरू आउँछन्, आपतमा पर्छन् होइन, कोही कोहीसँग पैसा हुँदैन, यो शौचालय जानको लागि खुजुरा हुँदैन, पैसा हुँदैन होइन, उहाँहरूलाई चाहिँ आपद परेको बेलामा पनि तपाईँहरूले दिनुहुन्न अरे क्या, त्यो भन्ने गुनासो पनि आइरहेको।
हजुर जसरी हामी दिन्छु, हामी त्यतिकै। अब हाम्रो यहाँको कर्मचारी स्टाफले, गाडी स्टाफले, टेम्पो स्टाफले कसैले पैसा दिँदैन। हामीहरू उहाँसँग झगडा गरेर पनि माग्नु मिल्दैन, खुसीले दिए लिनिन्छ, नदियो भने दिँदैन हामीहरू। अब पैसै छैन भने हामी जस दिनु पर्यो। यहाँको त्यत्रो हाम्रो नगरको मान्छेहरू आउँछ, खोइ पैसा माग्दिनँ, स्टाफले कसैले पैसा दिँदैन। अब उहाँसित झगडा गरेर मिलेन,
भनेपछि त्यो उहाँहरूले चाहिँ त्यत्तिकै पनि शौचालय प्रयोग गरिरहनु भएको छ। तर सर्वसाधारणको हकमा चाहिँ के भन्नुहुन्छ भने कतिजनाले चाहिँ यहाँ आउँदाखेरि अब दिसा पिसाब गर्दाखेरि पनि अब पैसा नभएको बेलामा पनि उहाँहरू पैसा जबरजस्ती माग्ने त्यस्तो कुराहरू पनि गर्नुहुन्छ भन्ने छ।
गरेर जान्छ। छैन छैन, त्यस्तो माग्दिनँ हामीहरू, त्यस्तो हामीहरू मागेको पनि छैन, हामी त्यो चाहिँ छोडिदिन्छौँ,
भनेपछि अब सबै सर्वसाधारणहरू आएको बेलामा उहाँहरूलाई आपद पऱ्यो भने सजिलैसँग यहाँ जान सक्छ, पैसा तिर्नु छैन भने तिर्नु परेन।
सजिलै जान्छ आउँछ, त्यो पैसा हामीले माग्दैन छैन, पाएन जाँदा हुन्छ। हामीहरू माग्दैन पनि माग्दैन।
ल अलिकति यो खोलेर हेरौँ न के छ यसको,
हाम्रो रमेश सरले गरिरहेको छ।
यो खोलेर हेरौँ न के।
एकछिन चाबी यति छ कि बेला फेरि भेट दिँदैन के
हामी अब चाहिँ भित्र जाँदैछौँ। यो बाथरुम भनिएको छ, यो बाथरुममा के के छ भनेर हामी देखाइरहेका छौँ। यो एकदमै व्यवस्थित रूपमा राखिएको रहेछ यो चाहिँ। यो बाथरुममा चाहिँ सावर पनि व्यवस्थापन गरिएको रहेछ, त्यसै गरी टाइलहरू पनि लगाइएको छ।
बताउँदै सर,
एकदमै व्यवस्थित तरिकाले यो बाथरुम सञ्चालनमा आउन लागिरहेको छ धरान उपमहानगरपालिकामा यति बेला। टाढा टाढाबाट आएर चाहिँ अब कतिजना फोहोर मैला भएर आउँदाखेरि यहाँ बसेर चाहिँ नुहाउन सक्नुहुनेछ उहाँहरू। रु 50 रुपियाँ मात्र तिरेर एकदमै उहाँहरूले व्यवस्थित रूपमा यसरी यो बाथरुमको सञ्चालन गरिरहनु भएको छ।
बताउने सर।
ल यताको हेरौँ, यो चेन्जिङ रुम।
तार परेको के खुल्दैन क्या।
ए
यहाँ फुलबारी अझै लाग्छ। के भयो
दर्शक महानुभाव, यति बेला चाहिँ हामी यो चेन्जिङ रुममा छौँ। यो चेन्जिङ रुम पनि एकदमै ठुलो छ, व्यवस्थित रूपले यहाँ राखिएको छ है, व्यवस्थित रूपले बनाइएको रहेछ यो ठाउँ। यो अन्त कुनै ठाउँमा देखिँदैन, अन्त कुनै पालिकाहरूमा चाहिँ हामीले यस्तो देखेका छैनौँ र धरानमा चाहिँ पहिलोपटक यो सुरुवात भएको जहाँसम्म लाग्छ हामीलाई चाहिँ नुहाउने सहितको यो चेन्जिङ रुम र बाथरुम चाहिँ नुहाउने सहितको यो शौचालय धरान उपमहानगरपालिकाले यति बेला सञ्चालन गरिरहेको छ। भित्र कोही हुनुहुन्छ त्यहाँ? दर्शक महानुभाव, यति बेला चाहिँ हामी पुरुष शौचालयतर्फ जान्छौँ। यहाँ के छ अवस्था, के छ? पैसा मान्छे छ छैन?
हजुर? दिशा गरे मात्र छैन मान्छे सर, हामी जेन्ट्स हो।
मान्छे छ छैन त्यहाँ? ए ल, हामी यहाँ शौचालयभित्र प्रवेश गरिसकेका छौँ र पहिला चाहिँ यहाँनिर एकदमै हिलो हुन्थ्यो क्या, म आउँदाखेरि पनि एकदमै हिलो अवस्था थियो होइन। अहिले चाहिँ टाइलहरू लगाइएको रहेछ, यहाँ टाइलहरू लगाएर पानीको व्यवस्था राम्रो गरिएको रहेछ यहाँ। र सार्वजनिक शौचालयको चाहिँ यति बेला मजाले व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गरिरहेको हामी देखिरहेका छौँ।
हाम्रो सरले अहिले रमेश सरले राम्रो गरेछ यहाँनिर। रमेश सरले जति गरेको कुनै ठेकदारले गरेको थिएन यहाँनिर। हाम्रो रमेश सरले यहाँ वडा 2 को अध्यक्षले यति गरिरहेछ, अझ झन् योभन्दा राम्रो गर्छ हाम्रो वडा अध्यक्षले, हाम्रो रमेश सरले।
एकछिन बस्नु।
योभन्दा झन् टाइलहरू लाग्छ यहाँ, जम्मै थोक लाग्छ यहाँनिर टाइलहरू।
यो फुलको बिरुवाहरू पनि लाउनु भएको रहेछ।
फुलको बिरुवा हाम्रो रमेश सरले ल्याएको छ, लगाउनु छ, झन् लाउँछ, दुई चारवटा अझै ल्याउँछ फुलको बिरुवाहरू। अहिले पुगेको छैन फुलको बिरुवाहरू।
दर्शक महानुभाव, हामीले भर्खरै मात्र यहाँको स्थलगत रूपमा यो शौचालयको अवलोकन गरिसकेका छौँ र अब हामी यहाँ चाहिँ दिनरात उहाँहरूले प्रयोग गरिरहनु हुने महानुभावहरूसँग पनि विशेष कुराकानी गर्न गइरहेका छौँ। दाइ, तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ भुवन राई हो।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। भुवन राई, तपाईँ यही शौचालय प्रयोग गरिरहनु भएको छ।
हजुर,
योभन्दा केही वर्ष अगाडि र अहिलेको शौचालय व्यवस्थापनमा के कस्तो फरक पाउनु भएको छ?
अहिले चाहिँ धेरै नै फरक पाइरहेछ। अब पहिला त्यस्तो थिएन होइन, अहिले चाहिँ अब एकदमै व्यवस्थित गरिरहेछ, सफा सुग्घर पनि राम्रै गरिरहेछ, डेली नै गरिरहेको देख्छु होइन। ड्रेन पेनहरू राम्रै भइरहेछ, सफा सुग्घर चाहिँ राम्रै भइरहेछ।
जस्तै यहाँ दुर्गन्धहरू आउने एकदमै थियो पहिला होइन, अहिले त्यो दुर्गन्धहरू आउँछ कि आउँदैन?
हजुर, अहिले आउँदैन दुर्गन्ध,
अहिले दुर्गन्धहरू केही आउँदैन। अनि यो भित्र जाँदाखेरि क्या पहिला म पनि एकचोटि गएको थिएँ है, म जिन्दगीमा एकचोटि गएँ होला यो सार्वजनिक शौचालयमा, एकदमै खुट्टै गाडियो क्या मेरो त्यो हिलोमा, पानी नै पानी भएर त्यो खुट्टा गाडिएको थियो।
छैन। हजुर हजुर।
अहिले त्यो अवस्था छ कि छैन?
अहिले त्यो अवस्था छैन अहिले।
टाइलहरू लगाएर व्यवस्थित गरिरहेको छ है।
हजुर
के छ दाइ, यहाँको वडाले कस्तो भूमिका खेलिरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई? यो यतिको व्यवस्थित गरिरहनु भएको छ हाम्रो 2 नम्बरको वडा अध्यक्षले होइन, कस्तो लाग्छ दाइ?
हजुर। खै राम्रै भूमिका गरिरहेछ खै मैले देख्दा चाहिँ होइन। अब यहाँभन्दा अब त्यो के नै गर्नु, उहाँ वडाले गर्न सक्नेसम्म चाहिँ गरिरहेछ।
हो भनेपछि तपाईँहरू दिनरातै यो शौचालय प्रयोग गरिरहनु भएको छ, एकदमै सुधार भइरहेको छ।
हजुर हजुर हजुर।
हस् दाइ, हस् धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी धरान उपमहानगरपालिकामा रहेको सार्वजनिक शौचालयको रिपोर्टिङ गर्ने क्रममा छौँ र हामी यहाँ देखिरहेको छौँ एकदमै सुन्दर दृश्य र सुन्दर शब्दले यहाँ रङ्गिएको छ। सफा सुन्दर हरियाभरा दुर्गन्ध रहित हाम्रो धरान बनाऊ, शौचालय वरिपरि फोहोर नफालौँ र त्यसै गरी मोटु पातलोको चित्रसहित यति बेला यो चित्रहरू राखिएको छ। एकदमै यो सार्वजनिक शौचालय गत वर्षहरूभन्दा पनि एकदमै व्यवस्थित रूपमा गरिएको पाइएको छ। र नयाँ कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँ आएर चाहिँ मानिसहरूले नुहाउन पाउनेछन्, मात्र 50 रुपियाँ तिरेर उहाँहरूले चाहिँ आफ्नो फोहोर मैला चाहिँ यो धरानको यो सार्वजनिक बाथरुममा पनि पखालेर जान सक्नुहुने व्यवस्था धरान उपमहानगरपालिकाले यति बेला गरिरहेको छ। विशेष गरी वडा नम्बर 2 को अध्यक्ष धर्मेश राईज्यूले चाहिँ यति बेला यो सार्वजनिक शौचालय व्यवस्थापनको लागि एकदमै ठुलो भूमिका खेलिरहनु भएको भन्ने कुराको जानकारी हामीले प्राप्त गरिरहेका छौँ। यहाँ आएर स्थानीयसँग बुझ्दाखेरि, यहाँ आएर कर्मचारीसँग बुझ्दाखेरि पनि हामीले त्यो कुरा चाहिँ साँचो नै पाएका छौँ। त्यसै गरी हामी आज यो रिपोर्टिङमा गरिरहेका छौँ। त्यसै गरी हामी धरान उपमहानगरपालिकामा रहेका विभिन्न कामहरू जुन चाहिँ निरन्तर रूपमा यहाँको विकासको लागि जोडिने क्रम छ, त्यसलाई चाहिँ हामी रिपोर्टिङ मार्फत तपाईँहरूलाई देखाउने बाचाका सहित हामी आज चाहिँ बिदा लिन चाहन्छौँ। नमस्ते।